सोफामा बसे जस्तो हुन्छ क्या मेन चाहिँ यहाँ। ओए म्याच। ओहो उता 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 ल यहाँ व्हिल जान सक्छ है। अनि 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 ओए किचन आइटमहरू चाहिँ सबै छ गाइजहरू है। मेन कुरा चाहिँ यहाँ
डस्टबिन सस्टबिन मिनी डस्टबिन सानो डस्टबिन हामी जस्तो केटाहरूलाई टक्क अब ठुलो डस्टबिन भयो भने अलिकति घरमा राख्न झ्याउ लाग्छ भनेर हामी।
अब चाहिँ पावर रेन्जर भनेर पुरानो भ्लगमा चाहिँ देख्नु भयो होला। ए स्ट्रेट आउट अफ जापान है। ओए पानी चाहिँ पर्ला जस्तो भइरहेछ। अनि साउन्ड त केटाहरूको बब्बाल आएको छ त लाइनै।
अङ्कल पेट्रोल छैन।
पेट्रोलै छैन अङ्कल। अनि पेट्रोलै छैन पेट्रोल पम्पमा, के गर्नु अब? बिचरा हात सात भाँचेर आएको जस्तो लाग्यो। दुईजना लडेको हो क्या? यहाँ म्युजिक भिडियो सुटदेखि लिएर यहाँ होइन, अनि तर यहाँ ट्रकले चाहिँ अलिकति ल्याङ गरिरहेको छ हामीलाई यहाँ। धेरै तल भयो क्या हेर त यो। So hello guys, welcome back to Sahil Neo TV. Hope you guys are fine है। अनि हामी पनि सन्चै छौँ। अनि त्यही भएर चाहिँ हाम्रो नाइ भाइलाई देख्न सक्नुहुन्छ। ल यो म्यान यस्तो ल welcome छ है। ल सो अब चाहिँ निस्क्यौँ। अब एकदम मोटो भ्लगमै कुरा गर्नुपर्ने हुन्छ। चट्ट आज धेरै पछि राइडमा। सो अहिले चाहिँ हाम्रो नाइ भाइ र म छौँ सुरुमा चाहिँ होइन। आजको दिन सुरु भइसकेको छ साथीहरू। सुरुमा चाहिँ हाम्रो भेलुपाट चाहिँ त्यहाँ कपाल सपाल काट्दैछ भन्दै थियो। अब त्यहाँ बालो खाने जानुपर्ने हुन्छ, त्यहाँ कपाल काट्दैछ भन्दै थियो। अब त्यहाँ यसो हेरौँ के छ त माहौल त्यहाँ। अब पानी पर्ला जस्तो भइरहेछ यार। सो अहिले चाहिँ पानी सानी पनि परिरहेछ क्या, त्यो पोल्युसन चाहिँ कम भइरहेछ भनौँ होइन। पानीले चाहिँ हल्का जे भयो भने यसो नेचरलाई सफा गर्दैछ भनौँ। तर फेरि पानी परेको बेलामा हिँड्न चाहिँ फेरि लास्टै गिदी हुन्छ फेरि बाइकमा चाहिँ। त्यही माथि अब टेल काटेको छैन, हिलो त टाउकोसम्म आइपुग्छ क्या यहाँ हेलमेटमा। टेन्सन छ टेन्सन। सो हाम्रो नाइ भाइ अगाडि डुकमा चट्ट पिङ्क सेटमा छ भाइ चाहिँ आज होइन। हाम्रो अनि एरियातिर अब यस्तै भइरहेछ आज चाहिँ। सो दिउँसै भइसक्यो यार, आज 12 भइसक्यो। ओहो यहाँ के हो पुरै बाँस सास झार्ने काम हुँदैछ। ठिक छ ठिक छ। सो गाइज आज चाहिँ खासमा मेन कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ होइन, आज चाहिँ हाम्रो पसल ओपनिङ हुँदैछ। जो लोकेसन चाहिँ हाम्रो यता करुणा हस्पिटल छ त्यसको साइडमा हो। अनि नयाँ पसल खुल्दैछ हाम्रै भनौँ। अब म त्यहाँको लोकेसन अहिले त्यहाँ भिडियोमा देखाइहाल्छु, सबैजना do visit है। हाम्रै पसल हो योपालि चाहिँ। सो नयाँ पसल उद्घाटन हुँदैछ अनि सबैजना अब आउनुपर्ने हुन्छ है त। म आज भिडियोमा अब देखाइहाल्छु है एकछिनमा। ट्याकटुक घर गइसक्यो जस्तो लागिरहेको छ यार कपाल काटेर। यहाँ त पसलै बन्द छ त हौ। ए अहिले तल चाहिँ हो। त्यही हो आज चाहिँ अब बिहानै 7-8 बजीतिरै थियो कि 7 बजीतिरै थियो पूजासुजा चाहिँ है पसलको। म त उठेकै थिइनँ कि बिहान त। सो अहिले दिउँसो चाहिँ अब त्यहाँ ओपनिङ डेमा अब कस्तो के छ माहौल, त्यहाँ के भइरहेछ है देखाइहाल्छु ट्याक्क मन्दिर। अनि सो अगाडि हाम्रो निशान भाइ, निशान खड्का, ऊ हाम्रो भेलुपाटको बाइक पनि यहाँ देखिसकेको छौँ। हाम्रो नाइ भाइलाई पनि सपोर्ट गरौँ। ए यो कपाल सपाल काट्दै रहेछ त्यहाँ। सो गाइज अब यहाँ चाहिँ के भइरहेछ माहौल चाहिँ भन्दाखेरि उफ अनि के छ के छ के छ, कतिखेर आएको भर्खर? ठिक छ ठिक छ ठिक छ। ल कपाल सपाल कटिङ हुँदैछ। अब यहाँ चाहिँ कस्तो हुन्छ त, अब अहिले कटिङ सुरु हुँदैछ। अब यहाँ लास्टमा कस्तो लुक्स आउँछ त्यो पनि देखाइहाल्छु म।
प्रसार प्रचार जहाँ पनि गरिदिइहाल्ने। कस्तो कट हान्ने हो त?
अन्त मिट फेट हान्ने भनेको कस्तो हुन्छ?
ल यहाँ चाहिँ यस्तो यस्तो कार्यक्रम भइरहेको छ है, मिट फेट छ कि के हो यहाँ हुँदैछ त्यो। अनि हाम्रो भाइ ल यहाँ भाइलाई नै welcome छ हाम्रो भ्लगमा है त। ल भनिदिउँ नि त। ल गाइस त्यही त हो नि, अब यहाँभित्र चाहिँ कपाल सपाल काट्ने काम भइरहेछ। अनि हाम्रो नानी भाइ र म चाहिँ सट्ट बसिरहेको छौँ बाहिर।
बाहिर, भित्र त बस्ने ठाउँ छैन, बाहिर।
त्यही त हो, भित्र अब ठाउँ छैन कि, भित्र प्याक प्याक छ एकदम।
उनीहरू चाहिँ खुसी भएर होला, हामी पनि कपाल सपाल काट्न आयो भनेर। हामी चाहिँ हेर्न मात्रै आएको खासमा।
हामी चाहिँ हेर्नमा साथी मात्रै आएको हो खासमा चाहिँ, तर अब सकिन लागिसकेको छ, त्यही अब चाहिँ निस्किनु पर्ने हुन्छ सट्ट। ठिक छ नि सबै होइन?
ए
ल उसमा चाहिँ दामी देखिरहेको छ भाइलाई पुरा सेपमै।
आज हामी कहाँ गइरह अरे ओपनिङ,
आज चाहिँ हाम्रै ओपनिङ छ। ल गाइस अँ ठिकै छ।
या ओपनिङमा गएर हल्का रहिला हानिदिउँ न, खाजा खाइदिउँ, भोक लागिरह होला।
ल ल सही हो। ल यहाँ छ बाइक साइक चाहिँ ट्याक्क। अनि खोइ कहाँ हो डुक चाहिँ?
यहाँ हो आजको बाइक त
डुक चाहिँ यहाँ आजको चाहिँ यो हो, तर दामी म्याचिङ छ त भाइ, के हो यसमा सोधिरहेको छ आज।
यहीँको दाइको होला। हेलमेट नि लाएर चल्दैन क्या होला है।
फाइनल्ली
80,000 सब्सक्राइब है
बाल कटिङ सकिसकेको छ अब चाहिँ दादाको। अनि
मलाई निन्द्रा लागिसक्यो यार, एकदम मजाको छ।
ठिक छ होला यार, सकिसक्यो अब।
हाम्रो यसपालि चाहिँ एकदम मजाको छ हाम्रो पसल है।
हाम्रो दाइकोमा एकदम दामी छ। अनि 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 यस्तो छ नि त यहाँ त। ए ल त्यही त हो नि, अब बालसाल कटिङ पनि भइसकेको छ यहाँ। लु ए अब चाहिँ यहाँ ऊ एक्सचेन्ज छ। उयो धेर नपऱ्यो क्या फेरि, हेलमेट सेलमेट छैन माछाले बौला छ फेरि अलिकति। ल त्यही त हो, अब आज चाहिँ बाइक एक्सचेन्ज भइरहेछ। आज यसो हिरो एक्सट्रिम 160मा कुदिउँ न त आज, कस्तो हुँदो रहेछ। यो चाहिँ हेलमेटै नलाइकन आएछ फेरि, हेलमेट चाहिँ लाउनुपर्छ साथीहरू, तर ऊ कपाल पनि काटेको छ फेरि। हेलमेटमा, नयाँ हेलमेटमा अब कपाल सपाल लाग्छ भनेर होला क्या। त्यही हो, नयाँमा त माया भइहाल्छ नि होइन, हेलमेट सेलमेट अब जे भए पनि नयाँ सामानहरूको त अब एक दुई महिनासम्म चाहिँ माया लाग्छ त्यो होइन, केयर सेयर गरिन्छ, त्यसपछि त फेरि बालै दिँदैन क्या। के हो हाँस्दैछ त यो त। अनि बाइक चाहिँ जे होस् छ होइन, कम्फर्टेबल छ क्या यो चाहिँ, कम्फर्टेबल स्मुथ अब भनिहालेँ मैले पहिलाको भिडियोमा पनि। सोफामा बसे जस्तो हुन्छ क्या मेन चाहिँ यहाँ। ओए म्याच ओहो के भयो कालु, कहाँ कुद्दै आएको? छेट्टे झन्डै नि कस्तो कुद्दै आइदियो नि त। त्यही बच्चा बच्चीहरू कस्तो कुद्दै आएर मलाई म त हान्दै जस्तो लागिरहेको थियो क्या होइन। अलिकतिले धन्न क्लोज कल क्लोज कल साउन्ड चाहिँ आयो कि आएन थाहा छैन।
सो गाइस त्यही हो, बाइक बटरमा मात्र आउनु भएन, ब्रेक हान्न नि आउनु,
हिँड हिँड्नु ओ हिँड्न हिँड, यहाँ जाम बनाउन आँटिसक्यो।
हान्न आउनुपर्छ क्या।
त्यही यार, धन्न धन्न अलिकतिले यार लफडा भइसकेको थियो नि।
कल भयो
सो लफडा सफडा धेरै नै आइरहेको थियो हाम्रो चाहिँ। ल साथै गयो साथै गयो भन्दैछ।
साथै गयो नि माछा,
जाउँ जाउँ दाइ जाउँ जाउँ,
तर क्लोज कल भयो नि यार त्यो बाइक।
हिँड्न हिँड्नु छिटो हिँड्न, नाभी कहाँ पुगिसक्यो। तरै क्लोज कल भयो भने साथै गएछ पाहाडको चाहिँ है। सेट म नि यहाँ साथै गयो नि, ठ्याक्कै एक्कासी कुद्दै आइदियो भयो बच्चा। अगाडि हिँड न अगाडि, ल केटाहरूको हल्का ल। अनि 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 छेउबाटै बढाएर छ त केटाहरूले यार। त्यत है केटाहरू त धुलो चाहिँ उग्र खुवायो यार। त्यत अनि अनि राइड चाहिँ तर मजाको छ क्या त्यो बाइक कुदाउनु पनि होइन, जे होस् मजा अर्कै छुट्टै आउँछ क्या बाइकमा चाहिँ। जानु जानु, ओके ओके ल हामीलाई जानु भन्नुभयो। ओइ ओइ अनि अनि अहिले चाहिँ साथीहरू ट्याक्क हामी चाहिँ हिरो एक्सट्रिम 160मा सरर राइड हुँदैछ यहाँ। ए ए केटाहरू के हो आज जोसमा धेरै नआऊ केटा हो।
बाँकी त्यस्तो काम गरिरहेको छ आज।
र यहाँबाट चाहिँ अब राइड हामी चाहिँ अब पसल जाँदैछौँ है।
अब ओपनिङमा खासमा अघि बोलाएको, अब गाली चाहिँ खाइन्छ जस्तो लागिरहेको छ किन हो। अनि अफरोडतिर पनि यस्तो खडाखुडुङमा पनि सरर हो क्या बाइकमा चाहिँ, फेरि केही फिलै हुँदैन, सोफामै बसे जस्तो हुन्छ नि। त्यही त हो। अब हाम्रो यहाँ पसल चाहिँ आइपुग्न लागेको छ। आयो आयो, यहाँ त मान्छे मान्छे रहेछ। सो फाइनल्ली यहाँ चाहिँ अब हाम्रो केटाहरू यहाँ छलफल हुँदैछ।
अहिले गर्मीमा
अनि यहाँ मेन यता आइन अगाडि के भयो?
हल्का छलफल सामान के लाने भनेर आज फुल ट्याङ्की होला त यहाँ निस्क्यो होला नि।
कपाल कस्तो छ घोडा? कपाल बाल कटिङ ठिक छ?
ल यहाँ चाहिँ बाल ठिक छ खै, यसको भर्खर कटा कटिङ कस्तो लागिरहेछ।
नुहाएकै छैन यार, चिलाइरहेको छ कपाल, नुहाउनु पर्ने गर।
यहाँ छ कपडा। ल हाम्रो पसल चाहिँ अब यहाँ छ, लोकेसन चाहिँ अब यस्तो छ।
घोडा कि घोडा भने
ल यता हाम्रो भ्लगमा चाहिँ welcome छ हाम्रो दाइलाई चाहिँ है। पुरानो भ्लगमा चाहिँ देख्नु भयो होला, ए स्टेट आउट अफ जापान है।
जापानिज हानिदिनु
जापानिज अलिकति हान्ने छ है, जापानिज बोय, हल्का जापानिज बोय है यहाँ चाहिँ।
खानु पऱ्यो नि त है त्यसरी त जापानबाट आयो
ल
यहाँ भाँडा पसलमा आयो
हल्का दियो त यसले त जापानिज बोय। ल त्यही हो। अब पुरानो भ्लगतिर तपाईँले हेर्नु भएको छ भने चाहिँ पहिलाको अब रेगुलर भ्युवरहरूलाई चाहिँ थाहा छ यस होइन। सो अब यहाँ चाहिँ हाम्रो पसल यस्तै छ है ट्याक्क। हेलो गरिदिनु हेलो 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 हेलो, नमस्ते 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 सबैजनालाई हेलो। ल यहाँ चाहिँ अब यस्तो छ है, अब लड्डु चाहिँ यस्तो छ है यहाँ। अब यिनीहरूलाई अब एक एकवटा यसो लगेर बाँडिदिउँ न। ओ केटा हो लु लड्डु हान्न आऊ यहाँ लड्डु। ल ल यहाँ चाहिँ अब उद्घाटन।
अहिले ब्याग भिरा थियो, यसको भित्र भेट्यो नि।
ओइ
ओ
लड्डु खान चाहिँ कतिवटा बाँकी हो दाइ?
लड्डु एक एकवटा हो केटाहरूलाई, कहाँ धेरै त कहाँ पाइन्छ त।
लड्डु जाइसकेको छ। गाइस ए
ल ल ल हान हान चेस होइन नटिप्ने अहिले।
ल है त, ल हानिदिउँ ल दाइ हामीले चाहिँ
ल ल केटाहरूलाई यस्तो छ, लड्डु तानिहाल्नु।
ल धन्यवाद।
ल खै मैले चाहिँ खाएको छैन खै, यो पनि बाँड्नु फेरि गएर।
बसेको हो।
ल लड्डु चाहिँ अब यसरी खाइदिनु पर्ने।
एउटा के किनेर हिँड्नुहुन्थ्यो। सबै पाउँछ यहाँ, तपाईँलाई चाहिएको सामान सबै छ यहाँ। यहाँ सम्पर्क गर्नु होला हामीलाई है, हामीलाई सम्पर्क गर्नु होला।
सम्पर्क गरौँ होला सबैले।
डिनर प्लेट सबै जे जे चाहिन्छ किचन आइटम
किचन आइटम सबै पाइन्छ यहाँ चाहिँ होइन त।
लड्डु पनि पाइन्छ यहाँ।
लड्डु पनि पाइन्छ। ल
एउटा किन्दा एउटा फ्री पनि हुन्छ।
एउटा किन्दा तिनटा फ्री।
ओए भित्र छ अरे दुइटा,
ए हो र, यस्तो
हो यो भित्र
हो र, एउटा किन्दा तिनटा फ्री हो यार।
एउटा किन्दा तिनवटा फेरि।
वाह, यस्तो हुनु पर्यो नि त।
हेर्दा लु कस्तो रहेछ।
हो गाइस, ल एउटा किन्दा तिनटा फ्री ल।
ओए के हो यहाँ त नि, दुइटा मात्रै छ त।
चिज त कहाँ पाइने त यार,
ए यहाँभित्र नि होला अरू
दुईटा छ खोइ। ओ यो नि त अनि ओ के हो यो?
ए छ त। ए के हो?
के बाई वान गेट थ्री छ अनि।
बाई वान गेट थ्री। ल यस्तो यस्तो आइटमहरू छ यहाँ सबै है। ल सो गाइज अब यहाँ पसलहरूको सामानहरू देखिहाल्नु भयो। सो गाइज त्यही त हो, तपाईँले देखिहाल्नुभयो यहाँ हाम्रो पसलमा के के पाउँदो रहेछ सिनेमेटिकमा। अब यहाँ केटाहरूले के गर्दैछ नि पनि हेरिहाल्नु है। ल यहाँ चाहिँ किचन आइटमहरू चाहिँ सबै छ गाइजहरू है। मेन कुरा चाहिँ यहाँ
डस्टबिन डस्टबिनदेखि डस्टबिन, यो चाहिँ सानो डस्टबिन, यो हामी जस्तो केटाहरूलाई टक्क अब ठुलो डस्टबिन भयो भने अलिकति घरमा राख्न झ्याउ लाग्छ भनेर हामी जस्तो रुममा राख्नको लागि चाहिँ सानो डस्टबिनदेखि एभ्रिथिङ। ए भाँडा पसल भनेपछि एभ्रिथिङ के, अब बाइकको सामान चाहिँ पाउँदैन केटा हो होइन, अरू सामान ऊ त्यहाँ हेर्नु नि दाइ।
ल ल केटाहरू ए ल यहाँ भात सात खाने है, एकदम राम्रोसँग भात सात खाने, हेल्दी हुने है। यहाँ थाल साल राम्रो छ एकदम।
गर्मी छ साइजहरू है, पानी त खानै पऱ्यो होइन, शरीरलाई अब हाइड्रेट राख्नु पऱ्यो। बच्चा सच्चा चाहिन्छ भने नि आउनु। सो गाइस त्यही हो पसल चाहिँ अब अहिले आज फर्स्ट डे अफ ओपनिङ, अब आज र भोलि छ कि ओपनिङ चाहिँ। त्यसपछि चाहिँ अलिकति मजाले भएको छैन भनौँ मैले चाहिँ। अब बोर्ड सोर्डहरू पनि लाउन बाँकी होला। जे होस् अब भर्खर स्टार्टिङ हुँदैछ होइन। अब होप अब राम्रोसँग चलोस् होइन, पैसा सैसा राम्रो आओस्, त्यही त हो नि अब आफ्नै पसलमा। सो सो आज र भोलि चाहिँ ओपनिङ छ गाइजहरू। अब यो भिडियो आउँदाखेरि त ओपनिङ सकिसक्छ, त्यही पनि हल्का रमाइलो भयो होइन पसलमा पनि। सो अब यतातिरको हाम्रो कपन एरियाको मान्छे नजिकै को को हुनुहुन्छ, लोकेसन तपाईँहरूले देखिहाल्नुभयो होला। जो करुण हस्पिटल छेउछाउतिरै हो पसल चाहिँ। सबैजना लु do visit है त हाम्रो पसलमा। किचन आइटमको लागि चाहिँ मेन कुरा सम्झ्यौँ तपाईँहरूले। वेदर चाहिँ अब यस्तै छ है गाइजहरू, अलिकति पानी पर्ला जस्तै भइरहेछ, अब पानी चाहिँ नपरोस्। ओहो, अब आजको अनि अब दिन अब के के छ हामीलाई पनि थाहा छैन कि अब के अब सुरुमा चाहिँ हामी त्यही हाम्रो भेलुपाटकोमा जाँदैछौँ, कपाल सपाल काटेको छ, अब यसो नुहाइधुवाइ गर्ने रे। सो एकछिन यसकोमा गएर अब त्यहाँदेखि चाहिँ कहाँ जान्छौँ हामी त्यतिखेरै भन्छु म। केटाहरू त अनि के हो फर्ममा आयो त हौ। अनि ए टेरे सही पारामा हल्का ल बाइकको पिकअप पनि चेक गरियो। कति कुद्दो रहेछ त है। आहा आनन्द छ कि अब खट्लाङ खट्लुङ जस्तोमा हाले पनि केही हुँदैन कि बाइकमा चाहिँ फेरि। सट्ट पारामा पार्किङ हानिदिउँ।
दामी दामी आएको छ।
ल केटाहरूले राइड चाहिँ बवालै भयो होइन।
नाइस है, नाइस।
नाइस
यस्तै गर्दा गर्दा ठोकिन्छ, तर हामी अलिकति हेरेर है सेफ।
सेफमा हेरेरै कुदाउनु पर्ने हुन्छ होइन, त्यो अलिकति खालीमा मात्रै हो गाइजहरू।
अघि त बच्चाले पनि मात्र लगिदियो यार,
हेरीले झन्डै बच्चा बच्ची हान्दै यार,
बच्चालाई झन्डै बुढाइदिनु भयो यार, ब्रेक कस्तो हान्यो भने
म त कुद्दै आइदियो नि त बच्चा बच्ची त साइडबाट कहाँबाट आयो आयो।
बाबु ब्रेक चाहिँ कडा हाल्नु हुँदो रहेछ।
ए thank you भने उल्टै, ए thank you नि भनेछ अझ। ल त्यो गाई चाहिँ अब एकछिनमा भेट्नु पर्ला। ठुलो पार्नुपर्छ यसलाई। अनि यो भाइ चलाउनु, भाइ चलाएर चाहिँ पावर रेन्जर जस्तो देखिरहेको छ भाइलाई साँच्ची। ए पावर रेन्जर भाइ झोला
पर
अब चाहिँ पावर रेन्जर भनेर फिक्स भाइ अब।
दाइ
ल त्यही हाम्रो पावर रेन्जर देखिहाल्नु तपाईँले होइन, कस्तो लाग्यो त हाम्रो नयाँ पावर रेन्जर है। सो गाइस त्यही त हो, फाइनल्ली अब चाहिँ हामी फेरि हाम्रो राइडमा निस्किँदैछौँ। राइड त के भन्नु अब एकछिनमा हो राइड चाहिँ। अहिले चाहिँ हल्का भोकसोक पनि लागिरहेछ होइन, खाजासाजा खान जाउँ पहिला चाहिँ। त्योभन्दा पहिला चाहिँ फेरि हामी कहाँ जाँदैछौँ भन्दा चाहिँ सुरुमा चाहिँ हाम्रो ऊ नानी भाइको चाहिँ पेट्रोल हाल्नुपर्ने छ बाइकमा चाहिँ। सो पेट्रोल सेट्रोल हाल्नु होइन, पेट्रोल पम्प गएर। ऊ केटाहरूले बाइक पनि घुमाउँदैछन्। ओहो अनि लाइनमा छ केटाहरू। अनि यत्तिको जोसमा आएपछि त ओए केटाहरू त अनि के हो, ओए पानी चाहिँ पर्ला जस्तो भइरहेछ। अनि साउन्ड त केटाहरूको बब्बाल आएको छ त लाइनै। अनि ओए हुइली सुली जाँदैछ है त्यहाँ अगाडि। कुकुर आएर कुकुर कुकुर ओए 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 नआइज है नआइज। यहाँबाट राइट गएर चाहिँ
अङ्कल पेट्रोल छैन।
पेट्रोलै छैन अङ्कल। अनि पेट्रोलै छैन पेट्रोल पम्पमा के गर्नु अब। निलो पुल जाउँ न, निलो पुल। अब सुनिहाल्नु भयो पेट्रोल छैन र यहाँ चाहिँ अब निलो पुलै जानुपर्ने हुन्छ हामी चाहिँ अलिकति तल। अनि राइड त मजा भइरहेछ नि। अनि यार घाम पनि लागिरहेछ क्या बिचमा चाहिँ दामी।
ओइ पानी पर्न थाल्यो यार।
What?
ए घाम लाग्यो भन्दा भन्दै पानी पर्तिर हल्का हल्का छिटाइरहेको छ पानी पनि। पेट्रोल पम्प आइसकेको छ फेरि अर्को पनि। सो पेट्रोल हालौँ। ऊ भाइकोमा मात्रै हाल्ने हो कि हाम्रोमा चाहिँ पर्दैन हाल्न। सो के छ त? कसले?
केटाहरू कसरी छ?
A few moments later.
त्यही म त अघिदेखि भिडियो भइरह होला भनेर बोलिरहेको थिएँ। सो त्यही हो, अब यहाँ राइड भइरहेछ दह्रै। पेट्रोल सेट्रोल हालेर निस्किसकेको छौँ। त्यही त हो नि, यो रमाइलो राइड भइरहेछ हौ केटाहरू पनि। राइट राइट, केटाहरू त के हो अनि। राइट, बाइक चाहिँ दामी कुद्ने हो यार जेस। सो गाइस त्यही त हो, हामी चाहिँ टक्क ग्यारेजमा छौँ अहिले चाहिँ। सट्ट पारामा मस्त अब खाजा पर्खिरहेको छौँ। फर्केर ए ए
झोला पनि होमलेस, सबैले होमलेस।
Fucking beer, man.
ल यहाँ छलफल भइरहेछ। बिचरा हात सात भाँचेर जस्तो लाग्यो। दुईजना लडेको हो क्या? ए राइडर भाइ हो बिचरा। बिस्तारै गर्नुपर्छ कान्छाहरू, बिस्तारै होइन। कान्छाहरूलाई यसो केही सजेसन के दिन चाहनुहुन्छ हाम्रो भाइहरूलाई चाहिँ?
सम्झाउनु पर्यो। उनीहरू त बुझिसक्यो, एकचोटि लडेपछि बुझ्छ क्या मान्छेले, सजेसनै दिनु पर्दैन, एकचोटि लडेपछि मान्छेले बुझ्छ क्या दाइ।
ओइ भाइ कस्तो म बवाल आएको छ यहाँ चाहिँ।
अब घाउ साउ भए हुन्छ, बुझ्नु नि तपाईँ आफै।
बुझ्नु पऱ्यो। छोटो सर के छ त? हेलो हान त यहाँ। ठिक छ नि?
हमारा बाइक भी देखेन, हमारा बाइक भी देखेन। पुन्टु आइज,
ऊ केटाहरू यहाँ पुन्टुलाई बोलाउँछन्। पुन्टु आउँछ कि आउँदैन त?
पुन्टु भाउ खाइरहेछ, पुन्टु भाउ खाइरहेछ पुरै।
पुन्टु यहाँ भ्लगमा बोलाएको आउनै छाड्यो यार यहाँ। पुन्टुको खोइ त आएन त केटा।
पुन्टु अब त्यसले भाउ खान थाल्छ, त्यो धनी भएपछि त्यस्तै हो,
पुन्टु
आइज।
धनी भएपछि त्यस्तै हो। थुएको
चाउमिन आयो।
चाउमिन आयो, पानीपुरी आयो नि त है।
ए म त कन्फ्युज,
पानीपुरी आइसकेको छ।
यहाँ पानीपुरी चाहिँ आयो, चाउमिन आयो भनिदिएर दाइले के गर्नु।
दाइ
म त चाउमिन जस्तो लाग्दिरहेको क्या। अनि
ल ल पहिला पड्का
अब हान्नुपर्ने हुन्छ है त मस्त।
सही भएको छ। ल हामी ल चाउमिन मस्त मस्त। अब
पड्का म भिडियो सिडियो
सो गाइज ल पड्काउनु पर्ने हुन्छ होइन।
भिडियो सिडियो अफ हानिदिउँ ल।
त के हो गाइज, यहाँ त रेङ्गुन दिन थालिसक्यो त यहाँ त।
यहाँ दाइको हात
ओ म त हामी हेरेको हेरे, हामी हेरेको हेरे जस्तै भइरहेको छ त मलाई त यार यहाँ त। ओ यता अब नन स्टप कुरै छ त ऊ। ल गाइज ल अब खानुपर्ने हुन्छ सट्ट पारामा है त। गाइज ल चाउमिन ट्याक्क आइसक्यो होइन।
ससहरू त्यही त।
हाम्रो गाइजहरू यहाँ रहेछ मस्त पारामा। साइल के छ ठिक छ त अब भाइ कस्तो छ?
अब डाइट हान्नुपर्छ, अलिकति भोक लागिरहेछ है।
ठिक छ, दामी छ ल।
उयो दाइले त्यहाँ उयो ल्याइदिइरहनु भयो।
अहिले यो चाहिँ हुन्छ हुन्छ दाइ, यो चाहिँ हो, यो बिना चाहिँ मिठै हुँदैन चाउमिन त, चाहिन्छ।
दाइ चाहिँ यहाँ यता लिइहाल्नु पऱ्यो।
हल्का हाल्नु दाइ,
ल गाइज यता मेरो चाहिँ यहाँ छ।
बत्ती आयो दाइ, बत्ती पनि आइन्छ अब।
बत्ती आयो, बत्ती आयो, बत्ती आएपछि टल्किहाल्यो नि चाउमिन अब।
रातो सस
रातो सस छ, बिहान भर्खर लिएको छ।
सो गाइस त्यही त हो नि, मस्त पारामा खाजा दह्रो हानियो। अनि यहाँ के हो पान सान पनि आइसकेको छ बाहिर चाहिँ। हाम्रो दाइले फोन चाहिँ दामी पारामा अड्काउने, दाइको चाहिँ दामी रहेछ है फोन अड्काउने लाग्यो त बाहिर। ठिक छ नि,
एकदम मिठो। अब पान खाम अनि रमाम।
पान खाम रमाउँ ल, त्यस्तै भइरहेको छ साथीहरू आज। सो यहाँ चाहिँ अब मकै सकै पनि छ साथीहरूलाई खाने भयो ल, दामी छ है मकै सकैहरू ल। अनि यहाँ पान चाहिँ दामी बन्दैछ हाम्रो मिठा पान। दाइको यहाँ पसलको नाम चाहिँ मिठा पान छ है साथीहरू, मिठा पान।
मिठा पान हो माना भैया, भैया बोरे पैसा नभए बेला नि खाएका हमको गम गम, ठीक है ना?
अच्छा ठीक है ठीक है,
हम लोग को मिला के दे देगा, कोई टेंशन वेंशन नहीं है।
टेन्सन नहीं रे।
के भएको
के हो केटाहरू?
कोही ब्लर आएर यहाँ
पानले अड्काइदियो क्या केटाहरूलाई।
सर र पारामा नामी भाइलाई अगाडि पठाउनु पर्ला। यो गोप्रो अलिकति बाङ्गो बाङ्गो भइरहेछ क्या। अनि साइडबाट हाम्रो नामी भाइ। सो त्यही हो, यहाँ चाहिँ दामी भइरहेछ राइड चाहिँ साथीहरू। अगाडि जा भन्दैछ भाइले, बबाल आइरहेछ बबाल। ए भिडियो सुट भइरहेछ यहाँ पछाडि चाहिँ,
भाइ
धुलो उडायो भाइले। ल यहाँ भिडियो सुट भइरहेछ केटाहरूको, दामी बबाल आइरहेछ भिडियो चाहिँ।
म घोडा
अनि समातै अलिक मजाले, फेरि अस्ति यस्तो झऱ्यो भने टेन्सन हुन्छ।
फेरि लडिसक्यो त्यति छ है अस्ति लडेर।
त्यही भने समस्या हुन्छ त। एफपिभी भ्यूमा हान्दैन। ऊ उता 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 उता। ल यहाँ व्हिल जान सक्छ है। अनि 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 ओए आयो आयो, ल खायो खायो मार्केट खायो मार्केट खायो। ओए डेन्जर, कडक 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 पर्फर्मेन्स बाइक त।
हामी उडेपछि बटार्दाखेरि थ्रोटलै ल्याएको छैन क्या, फाल्दिरहेको छ, नभए लङ जाने थियो यो दुइटै।
के भएर छ
एकछिन रेस्ट चाहियो जस्तो छ बाइकलाई। अब गोप्रो चाहिँ के हो यस्तो भइरहेको रहेछ, अनि कहाँबाट व्हिली आउँछ, गोप्रै झरिरहेको रहेछ।
स्टार्ट क्लच पनि
आएन होला अब एङ्गलले,
ह्याङ्गललाई छोडिदियो घोडा, अब म फोनबाटै हानिदिन्छु।
फोनबाटै हान्दै अब त्यहाँबाट।
सिधा पनि खिच्दा छ नि। खै अहिलेको भिडियोहरू हेर्नु त एकचोटि।
सिधा सिधा
सो गाइस चट्ट पारामा चाहिँ हाम्रो के हुँदैछ भन्दाखेरि चाहिँ यहाँ म्युजिक भिडियो सुटदेखि लिएर यहाँ होइन, अनि तर यहाँ ट्रकले चाहिँ अलिकति ल्याङ गरिरहेको छ हामीलाई यहाँ भिडियो खिच्नलाई है, साउन्ड आइरहेछ। त्यो लोकेसन चाहिँ यस्तो छ यहाँ, त्यो केटाहरू चाहिँ यहाँ अगाडि छन् होइन, यस्तो छ, त्यो यस्तो छ यहाँ, लफडा छ केटाहरू। ट्रक चाहिँ आइरहेको बिचमा, कस्तो कुरा यार यस्तो त। के गर्न आँटेको झन्?
A few moments later.
So guys त्यही त हो नि, अब फोटोसुट भिडियो सुट यहाँ के के हो सकिसकेको छ केटाहरूले पनि अब यहाँ होइन रमाइलो भयो होइन त।
दामी भइसकेको छ, दामी दामी भइसकेको छ होइन सुटहरू।
सुट चाहिँ सक्यो। अब तपाईँहरूले सबैले गएर इन्स्टाग्राममा यसो फलो गर्नु होइन, त्यहाँ देख्न सक्नुहुन्छ।
सो आज मेरो गीत आउँछ होला, मेरो गीत पनि त्यहाँ होइन सुनिदिनु पर्ने हुन्छ।
यसको गीत पनि आउँदैछ, हाम्रो सूर्य बराललाई पनि सपोर्ट गरौँ, यता निशान खड्का है त। त्यही हो, अब यति भन्दै अब यहाँको कार्यक्रम सकेर हामी लाग्दैछौँ। कता जाने अब?
अब टावरतिर
टावर।
फ्रुटी खानु मन लाग्यो, फ्रुटी।
गएर छोड्यो। टावरमा फुटे खाइदिने हो टावर अब।
लास्टै गर्मी छ साथीहरू, त्यही भएर चाहिँ टावरतिर लागौँ। ल भयो भयो केटा हो, ल फेरि पनि खतरा हान्दो रहेछ विली चाहिँ,
ल हस्।
दामी उहिले हानेछ भाइले, दामी सेफमा।
अलिक सेफमा हान्नु पऱ्यो केटा हो।
चल्दैन ल भाइ,
ल चल्दिउँ चल्दिउँ,
बिना कसरी बस्नु त म?
ल केटा हो, ल ल केटाहरू पनि ल सबलाई बाई बाई भनेर अब लागिसक्यौँ, किनकि अब बेलुकै भइसक्यो क्या, कति 7 बज्न लागिसक्यो गाइजहरू। अब टावरमा बस्यो होइन। ओए अहिले त सबै किरा आउनु थालेछ नि त, हेर त त्यो उड्ने किरा के।